हेलो, नमस्कार। म मन खुदाङ यतिखेर तपाईँहरूको माझमा गोठालो अनलाइन टिभीको माध्यमबाट प्रस्तुत भइसकेको छु। म यो चाहिँ कञ्चनकवल गाउँपालिकाको केचना एरिया 10 गजाको एरियामा आएको छु। केचना एरियामा चाहिँ नेपालको 119 को पिलर, 119 नम्बरको पिलरमा चाहिँ हामी उभिएका छौँ।
नेपाल। नेपाल।
हाम्रो सुरजजी हुनुहुन्छ, हाम्रो
भारत भारत फेल खानुभयो, फेल खानुभयो। भित्र बाहिर हुने जस्तो।
अशोकजी अनि हाम्रो बाबुरामजी हुनुहुन्छ, हाम्रो चाहिँ भानुजी हुनुहुन्छ र यहाँ हामी हेर्दैछौँ यो 10 गजा विभिन्न समयमा यो चर्चामा आएको, यो चाहिँ भारतले नेपालको सिमाना मेचेको एरिया यही एरियामा पर्छ, 10 गजा एरिया।
ल ल ल, ल गेम खेल्दैछौँ यहाँनिर सिमानामा। नेपालभन्दा नेपालतिर उफ्रिने, भारतभन्दा भारततिर उफ्रिने। आउनु न, आउनु न।
10 गजा एरियाको 109 नम्बर 9 पिलरमा चाहिँ हामी छौँ।
सिमानामा। ल
हाम्रो साथीहरू यहाँ एकदम सिमानामा रहेर चाहिँ एउटा मनोरञ्जन गरिराख्नु भएको छ।
ल, नेपालभन्दा नेपालतिर उफ्रिने, भारतभन्दा भारततिर उफ्रिने। अनि फेरि तपाईँले त्यो भने बमोजिम उफ्रिन सक्नु भएन भने तपाईँ फेल हुनुहुन्छ।
यो एरिया चाहिँ एकदमै यहाँबाट उता पारी तपाईँले देख्नुभयो भने चाहिँ
सुरु भयो हाम्रो खेल। नेपाल नेपाल भारत भारत नेपाल भारत नेपाल भारत नेपाल।
तपाईँको इन्डिया हो र यहाँदेखि यो पिलरबाट यता चाहिँ तपाईँको नेपाल हो। अहिले चाहिँ गेम खेल्दैछ साथीहरू नेपालतिर, नेपाल
को गयो, को गयो? भारत नेपाल।
गेम खेल्दै हुनुहुन्छ यहाँनिर।
सुरज दाई पनि जानुभयो। अब दुईजना हुनुहुन्छ, दीर्घ राईका मगर अनि हाम्रो बाबुराम यङहाङ। नेपाल। तपाईँ जानुभयो नि, के लाइन काट्नुभयो, अनि उहाँ फर्किनु भयो।
एकदमै बढी विवाद हुने र भारतले नेपालको सिमाना मिच्ने एरिया यो 10 गजा एरिया बहुत चर्चामा आउँछ। यहाँ 10 गजा एरियाको यो 109 ब्राकेटमा 9 नम्बर राखेको पिलरमा हामी आएका छौँ र हामीले बारम्बार सुन्ने गरेका छौँ कि 10 गजा एरिया चाहिँ इन्डियाले बहुत मिच्छ र यहाँको नेपाली सिमानामा रहेको नेपाली जनताहरूलाई चाहिँ यहाँ मिच्छ र बिस्तारै बिस्तारै यो यहाँ केही साथीहरूको भनाइअनुसार चाहिँ यहाँको स्थानीय मानिसहरूको भनाइअनुसार मैले सुनेको छु यो पिलर चाहिँ बिस्तारै बिस्तारै नेपालतिर सर्दै आएको छ र पछिल्लो समय यहाँ आएर चाहिँ तयारी बनेको छ र यो पिलर चाहिँ सारिन्छ र भारतले मिच्छ भन्ने कुरा हामीले थाहा गरेका छौँ।
यसरी पोला खेती गरेर पेलेर ल्याइँदो रहेछ नि त।
10 गजाको एरियामा हामी छौँ र म यतिखेर हाम्रो
यताको लोकेसन पनि एकचोटि टिपेर राखौँ न, किन भन्दाखेरि पछि यदि फेरि सरिगयो भने त।
यो सायद अब उतातिर इन्डियातिरको चाहिँ सुरक्षाकर्मीहरू हामीले देखेका छैनौँ, अलिक उतै बसेको होला, व्यवस्थित होला होइन। तर हाम्रो नेपालतिरको सुरक्षाकर्मीहरू बस्ने ठाउँहरू चाहिँ हामीले त्यो सुरक्षाकर्मी राख्ने पोइन्टहरू जहाँ कि उहाँहरू बस्नुहुन्छ त्यो ठाउँ देख्दा चाहिँ अचम्मै लाग्छ। सुरजजी, तपाईँ अहिले 10 गजामा छ, के भन्नुहुन्छ?
होइन, मलाई यहाँ आइपुग्दाखेरि त एकदमै अचम्मै लाग्यो नि। तपाईँको यो सोच्दै नसोचेको के अरे चिजहरू चाहिँ यहाँ देखियो आफ्नो बोर्डरमा। र यो चाहिँ तपाईँको कसैले हेर्दाखेरि पनि हाम्रो नेपालको बोर्डर भनेर भन्दाखेरि र बोर्डरका जुन सुरक्षा गर्ने सुरक्षाकर्मीहरूको जुन बस्ने ठाउँहरू देख्दाखेरि एकदमै यहाँ चाहिँ तपाईँको नेपालीहरूको सुरक्षाकर्मी हुन् भनेर भन्नु पनि लाजै मर्दो खालको। यो चाहिँ विशेष नेताहरूले होइन, माथि माथि रहेका पदका पदाधिकारीहरूले चाहिँ एकदमै यसमा चाहिँ जोड दिनु पर्यो र हाम्रो नेपालको सिमाना चाहिँ एकदमै मजबुत बनाउनु पर्यो भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद। यहाँ हेर्दा चाहिँ सिमानामा कम्तीमा पनि बेरियर हुनुपर्छ, बोर्डर हुनुपर्छ। यो चाहिँ त्यस्तो बोर्डरहरू बेरियरहरू देखिएन। म फेरि पनि हाम्रो साथमा हाम्रो युवा नेता दीर्घ राईका मगर हुनुहुन्छ। 10 गजाको बारेमा तपाईँ के भन्नुहुन्छ सर?
थोरै यो विषयमा चर्चा गरौँ। हामी अहिले नेपालको चाहिँ सबैभन्दा होचो भूभाग भनेर चिनिने झापा जिल्लाको कचनकवल भन्ने ठाउँमा छौँ र यो हामीले अहिले मात्रै यसलाई यहाँनिर हामीले एकदम अध्ययन र थोरै अवलोकन गर्ने मौका पाएका छौँ। र यहाँ अहिले भर्खरै मात्रै हामीले यो नेपाल र भारतको सिमानालाई हेर्दै गर्दा र त्यो चाहिँ ब्यारेक अथवा भनौँ एउटा नेपालको सुरक्षाकर्मीहरू बस्ने व्यवस्था एउटा गेटहरू हेर्दाखेरि चाहिँ एकदमै दयनीय, एकदम नाजुक स्थितिमा एउटा प्लास्टिकले बेरेर, बाँसको चाहिँ सामान्य टाटीले बेरेर उहाँहरूले चाहिँ एउटा सुरक्षाको एउटा चाहिँ ड्युटी गरिराखेको एउटा व्यवस्था बस्ने वासस्थान, उहाँहरूको ड्युटी गर्ने गेट ब्यारेक देखियो। एकदमै दुःख लाग्दछ। हाम्रा नेपालमा चाहिँ नेपालको एकदमै नेताहरूलाई चाहिँ म के एउटा चाहिँ अनुरोध गर्न चाहेँ अथवा के कुरा मैले राख्न चाहेँ भने यो अवस्थामा हाम्रो नेपालहरू नेपाली जनताको चाहिँ एउटा अधिकार अनि एउटा चाहिँ त्यो नेतृत्व गर्छु भन्ने नेताहरूले जहिले पनि सत्तामा पुगिसकेपछि म कुनै मेरो आफ्नो पार्टी सत्तामा हुँदा या नहुँदाको कुराले कुनै फरक पारेन, तर विशेष चाहिँ नेपाल सरकारले यो अवस्थामा ध्यान दिनुपर्ने कुराहरू र अहिले नेपालको हालको अवस्थामा चाहिँ नेपाल भारतको सीमा विवाद चाहिँ एकदम धेरै उठिरहेको छ र यसलाई अहिले व्यवस्था गरिएको छ र यो कुरालाई चाहिँ नेपाल सरकारले चाँडोभन्दा चाँडो यसको विवाद जुन छ ती चाहिँ एउटा खोसिएको जमिनहरू त्यो सिमानाहरू छ त्यसलाई चाहिँ चाँडै नै चाहिँ यसलाई पुनर्स्थापना गरेर यसलाई चाहिँ व्यवस्थापन गरेर यसलाई चाहिँ ती मेचिएका या खोसिएका ती भूभागहरू चाहिँ नेपाल सरकारले तत्काल यसको विषयमा चाहिँ यसको कारबाही कार्यक्रम यसको चाहिँ कार्यलाई चाहिँ अगाडि बढाइयोस् भन्ने हाम्रो चाहना छ, हाम्रो चाहिँ आवाज छ।
दर्शक मित्रहरू, हामी 10 गजाको सिमाना एरियामै छौँ अहिले। नेता दीर्घ रोहितका मगरजी उहाँले केही शब्द बोल्दै हुनुहुन्छ।
त्यो कुरा चाहिँ मैले यहाँबाट राख्न चाहेँ। विशेष गरेर हाम्रा सत्तामा नपुगेर मात्रै नेताहरू बोल्ने गर्छन् प्रायः धेरै जस्तो चाहिँ, तर सत्तामा हुँदा चुप्प लागेर बस्ने र सत्ताबाट जब सत्ताच्युत भयो अनि ती नेताहरू चाहिँ सिमानाको बारेमा धेरै आवाजहरू उठाउने गरेको हामी पाउँछौँ। त्यसले गर्दाखेरि सत्ता बाहिर हुँदा चुपचाप बस्ने, आफ्नो मुद्दा उठाउनको लागि अनि विवादको सिमानाको विवादको नाम लिएर मात्रै सत्ता बाहिर हुँदा चिच्याउने कराउने पार्टी अथवा नेताहरूलाई हामीले चाहिँ सत्तामा हुँदा या नहुँदा सत्तामा हुने नेताहरूले पनि अब यो नेपालको विवादको सिमाना चाहिँ अहिले हामी केचन कवलमा छौँ, नेपालको 119 9 गजाको यो पिलरमा हामी छौँ। यहाँ अरू पनि धेरै सीमाका पिलरहरू चाहिँ सारिएको, उखालेर चाहिँ फ्याँकिएको कति अवस्थामा हामीले देखेका छौँ र यसले गर्दाखेरि हामी तत्काल यो सम्बन्धित निकाय र सरकारले यो चाहिँ पहल कदमी चालोस् भन्ने मेरो विशेष हाम्रो यो आवाज छ। हस्, नमस्कार।
धन्यवाद छ दीर्घजी।
नमस्कार, नमस्कार, धन्यवाद।
हामीले नेपालको 10 गजाको 119 नम्बर ब्यारिकेडमा 9 लेखिएको पिलरमा रहेका छौँ।
हाम्रो दीर्घ रोहितका मगर।
यो एकदमै विवाद उठेको, यहाँ चाहिँ भारतले जहिले पनि मिचिएको र यहाँको जनताहरू जहिले पनि भारतीय जनताबाट, भारतीय सुरक्षाकर्मीबाट चाहिँ पेलिएको हामी सुन्ने गर्दछौँ। त्यो एरियामा हामी आएका छौँ र नेपालको भूभागलाई चाहिँ नेपाल सरकारले संरक्षण गर्नुपर्छ, यहाँनिर चाहिँ त्यस्तो एउटा बेरियर बनाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। र हाम्रो जमिनहरू अब मिचिनु हुँदैन, यो जमिनहरू मिचिनु चाहिँ राम्रो होइन। र सरकार र सत्तामा बस्दाखेरि जसरी नेताहरूले भाषण गर्छ र तल सत्तामा पुगिसकेपछि त्यो भाषण गर्न छोड्छन् र भारतसँग उनीहरू शिर झुकाउँछन्। यसरी शिर झुकाएर मरेको बिरालो जस्तो हुने नेताहरूले चाहिँ यो देशलाई संरक्षण गर्छ भन्ने हामीलाई लाग्दैन। आदरणीय दर्शकवृन्द, हामी यहाँ पटक पटक यहाँ 10 गजाको खबर सुन्छौँ। यहाँ विभिन्न किसिमका चाहिँ घटनाहरू घटिरहेका हुन्छन् र अलिकति अगाडि हामीलाई प्रहरी त्यो बिच प्रशासन सीमा सुरक्षाकर्मीहरूको त्यो बिट चाहिँ हामीलाई खिच्न दिनु भएन र त्यो एकदमै दयनीय छ। यो ठाउँको सुरक्षाकर्मी यस्तो बिजोग गरेर त्यो टहरामा बसेका छन् र त्यो टहरामा बस्दै गर्दा उहाँहरूले कसरी सुरक्षा गर्न सक्छ भन्ने कुराको पनि एउटा विषय उठेको छ। त्यसले गर्दाखेरि आदरणीय दर्शकवृन्द, हामी यो विषयमा होसियार रहौँ। हाम्रो राष्ट्रलाई, हाम्रो भूमिलाई हामीले संरक्षण गरौँ। यहाँ पटक पटक यहाँको स्थानीयवासीहरूले टाउको फुटाएर आफ्नो जीवनलाई बलिदान दिएर पनि उहाँहरूले आफ्नो चाहिँ तपाईँको सीमा सुरक्षा गरिरहेको हामी देख्छौँ। तर सरकारलाई त्यो कुराको कुनै पनि वास्ता छैन। यो देखिएको यो कुहिरो, यो कुन्युहरू चाहिँ नेपालतिरको भने यो पारिपट्टि देखिएको कोराहरू चाहिँ इन्डियातिरको रहेको हामी देख्दछौँ। हामी अहिले चाहिँ यतिखेर हाम्रो टिम यहाँ भिजिट गर्दैछौँ। हाम्रो सुरजमणि राई, चाहिँ दीर्घ राईका मगर, भानु सिप्तुङखा राई, भाइ अशोक, हाम्रो कलाकार भाइ अशोक राई हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो व्यवसायी हाम्रो चाहिँ बाबुराम योङहाङजी पनि हाम्रो साथमा हुनुहुन्छ। हाम्रो टिमले यो एरियालाई भिजिट गरेर हामी फर्केका छौँ र हामी सबै हाम्रो सुरक्षाकर्मी साथीहरू बसेको बिटलाई देख्दै गर्दा चाहिँ हामी अत्यन्तै दुखित भयौँ र यो विषयलाई हामी यहाँ घोर भर्सना गर्दछौँ। उहाँहरू बस्ने ठाउँहरूलाई चाहिँ एकदम सुरक्षित गरियोस् र व्यवस्थित गरियोस् भनेर म भन्न चाहन्छु।
खिचिसकेको छु, कैद गरिसकेको छु मैले। लाटेछु थोडी।
सुरक्षाकर्मीहरू बसेको एरिया। एकछिन है।
मन्दिर पर्छ टोयलेट। नेपालमा मन्दिर हुँदैन, टोयलेट मन्दिर।
यो देखिएको चाहिँ कञ्चनकवल स्थितको यो सुरक्षाकर्मी बस्ने बिट। यस्तो बिट चाहिँ राखे पछाडि अनि कसरी हुन्छ हौ?
ढोका होइन, जाडोले यहाँनिर म यता काखमा बस्छु।
म त ठिक छु त, मलाई त ठिकै छ त।
हामी फेर्यौँ, हाम्रो टिम फिर्यो।
म त ठिकै।